सञ्चारकर्मी मित्रहरू, यहाँहरूलाई स्वागत छ। तपाईहरू यो शालिग्राम पुडासैनीको मृत्युसँग जोडिएको यो प्रकरणमा पछिल्लो 5 दिनदेखि जानकार हुनुहुन्छ नै र तपाईहरूले यहाँका समाचारहरू सम्प्रेषण गरेर नागरिकलाई सुसूचित पनि गराइरहनु भएको छ र त्यसले निश्चित रूपमा तत्तत् ठाउँमा पक्कै पनि दबाब पनि पुगिरहेको छ। यहाँहरूले निकै मेहनतपूर्वक हैन प्रहरीको धरपकडका बीच गरिरहनु भएको सहयोगप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो मुद्दामा आज चितवन जिल्ला अदालतले थप 5 दिनको म्याद दिएको पनि तपाईहरूले जानकारी प्राप्त गरिकन तत्तत् आफ्नो सञ्चार माध्यममा सम्प्रेषण गरिसक्नु भएको छ। आज अदालतमा खास के के भयो र अब के हुन्छ भन्ने विषयमा प्रतिवादीका तर्फबाट बहस गर्नुभएका हैन वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त र सुनिल पोखरेल सहित अधिवक्ता चुडामणि सापकोटा।
उहाँलाई आजभन्दा पहिले उपस्थित गराइयो। नेपाल सरकारले 10 दिनको म्याद माग्यो। 10 दिनको म्याद मागेपछि न्यायाधीशले चाहिँ एकचोटि पनि बयान भएको छैन। हामीले त्यो बेलामा पनि कानुन व्यवसायीले बहस गर्ने सिलसिलामा चाहिँ यो मान्छेलाई थुन्नुपर्ने अवस्था छैन भन्ने विविध कुराहरू उठाउँदाखेरिमा एकचोटि पनि बयान पनि गरेको छैन। बयान गरिसकेपछि यो परिवेश हेरौँला, भोलि उसलाई चितवनबाट बाहिर नजाने, पासपोर्ट रोक्ने, विदेश जान नपाउने यस्ता किसिममा गर्नु, थुनामै राख्नुपर्ने अवस्था छैन भन्दाखेरिमा एकचोटि बयान गरेर हेरौँ, त्यसपछि विचार गरौँला भन्ने किसिमको कुरा अदालतमा खुल्ला इजलासमा भएर 10 दिन मागेकोमा 5 दिन दिइयो। आज 5 दिन सकिएपछि पेस गर्दाखेरिमा हामी उपस्थित भएका थियौँ र अदालतमा आज के भयो भन्ने कुरो तपाईँहरूलाई थाहा नभए हुनाले भनिदिनको लागि मात्रै म यहाँ तपाईँहरूसँग पेस गरिरहेको छु। अदालतमा आज के भयो त भन्दाखेरि उहाँहरूले 5 दिन 10 दिन थप म्याद माग्नुभयो। अझ अनुसन्धानको लागि 10 दिन थप म्याद चाहिन्छ भन्नुभयो। कारण के भन्नुभयो भने सिसिटिभीको हार्ड डिस्कलाई डिजिटलाइज गर्नुपर्नेछ, भिसेराको रिपोर्ट आएको छैन, दीपक बोहराको बयान गर्नुपर्नेछ, थप अनुसन्धान गर्नुपर्नेछ। लास्टमा एउटा गोसरा शब्द राख्नु भएको छ र चाहिँ नि यो चाहिँ थप अनुसन्धान, दीपक बोहराको बयान, भिसेरा र मोबाइलको चाहिँ डिजिटलाइज गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ उठाइसकेपछि अनि यो यी सबै कुरो गर्नलाई त्यो व्यक्ति सम्बन्धित व्यक्तिहरूलाई थुनामै राख्नुपर्ने कारण चाहिँ उहाँहरूले केही पेस गर्न सक्नु भएन। मौखिक रूपमा नि भन्नुभएको थिएन, लिखित रूपमा नि भन्नुभएको छैन, खालि यो काम गर्नुपर्ने बाँकी भयो हुनाले अनुसन्धान गरेर 10 दिन पाऊँ भनेर उहाँहरूले पेस गर्नुभयो। हामीले चाहिँ के पेस गऱ्यौँ भनेदेखि अपराध संहिताको अहिले अपराधको फौजदारी कार्यवाही सम्बन्धी ऐनको दफा 14ले क्याटेगोरिकली के दुई तिनवटा ठाउँमा दफा तपाईँको 4, 6, 3 सबै दफाहरूमा के छ भने त्यो कानुनी प्रश्नहरू हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो के छ भनेदेखि थुनामा राख्ने भन्ने कुरो चाहिँ रेगुलर प्रोसेस होइन। थुनामा राखेर अनुसन्धान गर्ने भनेको एक्सेप्सनल प्रोसेस हो। त्यसको लागि के भने अदालतले कोर्ट सेटिस्फाई भयो भने थुनामा राख्नुपर्ने किसिमको अवस्थाको विद्यमानता छ भन्ने सेटिस्फाई भयो भने अदालतले म्याद दिन सक्छ र संसारभरि त्यो सेटिस्फाई हुने हामीले के भन्यौँ भनेदेखि संसारभरि यो कोर्ट सेटिस्फाई हुने भन्ने कुरो चाहिँ न्यायिक निर्णय चाहिँ डिस्क्रिसनरी हुँदैन। मलाई यस्तो लाग्यो भनेर न्यायाधीशले गर्न पाउँदैन। न्यायिक निर्णय भन्ने आधार र कारणमा देखिनुपर्छ। उसले अभियुक्त निर्णय सम्बन्धी नियमको पालना गर्नुपर्छ र ऐनको दफा 14को तपाईँको चाहिँ व्यवस्थै पनि के छ भने दफा 9ले 14को 9ले पनि आधार र कारणसहित पर्चा खडा गर्नुपर्छ भनेर भने हुनाले त्यो कन्टेक्स्टमा हामीले के उठायौँ भने कुनै पनि व्यक्तिलाई थुन्नको लागि चाहिँ थुनेर अनुसन्धान गर्ने तिनवटा कारण हुन्छ। एउटा त्यो मान्छे भागी नासी जाने हो भने भागेर चाहिँ गयो भने के हुन्छ भने त्यो मान्छे भागेर गइसकेपछि त जस्टिस त दण्डहीनता हुने भयो भोलि दोषी ठहरिने अवस्थामा। त्यस कारण भागी नासी जाने हो भने त्यो व्यक्तिलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने सिलसिलामा यो अहिले रबी लामिछाने युवराज कँडेल लगायतको मान्छे भयो भने भागी नासी जाने छ कि छैन त भन्दाखेरि उहाँ स्वयंले अनुसन्धान गर्नु पऱ्यो भने म कुनै पनि बोलाउँदा म आउँछु भनेर फेस लाइभमा चाहिँ आफैले निकालिरहनु भएको छ 2 दिन अगाडि नै भनेदेखि भागी नासी जाने सम्भावना छैन र सम्भावना छ भनेर कसैले भन्छ भने पनि मुखले भनेर होइन, त्यो फाइलमा आधार र कारण, यो कारणले भाग्ला भन्ने मलाई शङ्का लाग्यो भन्ने कुरो हुनुपर्छ भनेर भने त्यो फाइलमा त्यो कुरो थिएन। दोस्रो कुरो भनेको प्रमाणको नष्ट गर्ने सम्भावना छ भने त्यसलाई चाहिँ फेरि थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। प्रमाणको नष्ट उहाँले के भन्नुभयो यो काम बाँकी छ भन्नुभयो, जुन काम गर्नु बाँकी छ त्यो कुनै पनि काममा चाहिँ उसको संलग्नता छैन। मोबाइल उहाँसितै छ, सिसिटिभी उहाँसितै छ, भिसेराको रिपोर्ट उहाँहरूले पोस्टमार्टम गरेर कहाँ पठाउनु भएको थियो, त्यो कुन डाक्टर गएको थियो, डाक्टरकोबाट आउने दीपक बोहराको बयान दीपक बोहराले स्वयं गर्ने। भनेपछि कुनै पनि काममा चाहिँ यी अहिले थुनामा भएको व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्ने जरुरी छैन र यो कुनै पनि काममा थुनामा भएको व्यक्तिहरू थुना नभएको कारणले यो कुनै पनि काम गर्नु रोकिँदैन। यो कुनै पनि काम गर्नु नरोकिने भावनाले प्रमाणको नष्ट गर्ने गुन्जायस पनि छैन र प्रमाणको नष्ट गर्ने गुन्जायस छ भन्ने कुरो त्यो फाइलमा सरकारी वकिलले भन्न पनि सकेका छैन। कारण नखोले पनि एक शब्द मैले बहसमै भनेको थिएँ, एक शब्द मात्रै पनि उसले खोलाए पनि र न्यायाधीशले सरकारी वकिल पनि सार्वजनिक व्यक्ति हो, प्रहरी पनि सार्वजनिक निकाय हो भन्ने हिसाबले चाहिँ स्वीकार गर्न सक्थ्यो होला, उहाँले भन्न पनि सक्नु भएको छैन भन्ने दोस्रो कुरा हो। तेस्रो कुरो भनेको चाहिँ के भने कुनै पनि अपराधको मात्राले अपराधी समाजमा खुल्लम खुल्ला हिँड्यो भने समाजका अरू सदस्यहरूले आफूलाई असुरक्षित महसुस गर्छन्। के भन्यो भने यो मुद्दाको तथ्यको श्रृङ्खलाले विवादको अवस्था देखिन्छ। एक घटना घटिसकेपछि सबभन्दा पहिले को गयो? प्रहरी गयो। प्रहरीले युनिफर्म लगाएर के भन्यो? सबै प्रमाण हामीसित छ भन्यो। उहाँसित सबै प्रमाण भइसकेपछि त्यो उहाँसित सबै भएको प्रमाण कुन परिबन्धबाट एउटा पत्रकारकोमा गयो, पत्रकारकोबाट नेपाल आजमा गयो, नेपाल आजबाट पब्लिकमा आयो। अब पत्रकारले के भन्नुभयो भने प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षले मलाई परिवारले ल्याएर दिए भन्यो। परिवारले ल्याएर दिए। अनुसन्धानको बिन्दु कहाँबाट सुरु हुनुपर्थ्यो भनेदेखि त्यो मर्डर आत्महत्या गर्ने मान्छेले आफूले स्क्रिन गरेको त्यो टेप छ, त्यो उसले कसलाई पठायो? उसले मर्नुभन्दा पहिले पठाएछ भने, आत्महत्या गर्नुभन्दा पहिले पठाएछ भने प्रमाण देखिनु पर्यो। आत्महत्या भइसकेपछि कसैले लगाएछ भने त्यो लाने मान्छे पनि त्यो आत्महत्या गर्ने ठाउँमा थियो होला, नभए अकस्मात त जाँदैन, कसरी गयो त त्यो? त्यो बिन्दुबाट तैँले कसरी पाइस् भनेर सुरु गर्नुपर्ने ठाउँमा त्यो चिज चाहिँ बजारमा आइसकेपछि चाहिँ रबी लामिछाने लगायतका व्यक्तिलाई गिरफ्तार गरेर सुरु गर्यो। त्यहाँ नै पुलिस प्रशासनबाट नै फल प्लेको सुरुवात भएको छ भन्ने reasonable reason enough to doubt त्यो अवस्था विद्यमानताबाट चाहिँ देखिएको अवस्था भएको हुनाले अहिलेको अवस्थामा यो अनुसन्धानले चाहिँ फेयर ट्रायलको अवस्था छैन भनेर हामीले आधार कारण खोज्दै गरिकन हामीले अहिले त्यसमा के पनि भनेन। दुईवटा कुरो चाहिँ, एउटा चाहिँ नि यो भनेको आत्महत्या, आत्महत्यामा त्यो शालिग्रामजीले भनेको सबै कुराहरू हामीले दुईवटा धार, एउटा चाहिँ नि अहिले तिनजनाको बयान भइसकेको छ, तिनजनाको बयानबाट पनि त्यो कुराहरू सत्य तथ्य होइन भन्ने कुरो अलग अलग ठाउँबाट राखेर बयानबाट पनि त्यो कुरो देखिएको छ। ल एकछिनलाई श्रीमानले विचार गर्नु, सबै कुरो साँचो रहेछ, सबै कुरो साँचो रहेछ भनेपछि कुनै व्यक्तिले गैर कानुनी काम गरेको छ, मैले गैर कानुनी काम गरेँ त्यो फलानाले एक्सपोज गरिदिन्छ भन्ने मलाई डर लागेर मैले आत्महत्या गरेँ भन्छ भने त्यो एक्सपोज गरिदिनु पर्ने व्यक्ति तपाईँहरू सबै जुन अगाडि हुनु तपाईँहरूको कर्तव्य हो त्यो। तपाईँहरूले त्यो एक्सपोज गरिदिन्छु भनेको कारणले डराएर मैले आत्महत्या गरेँ भने तपाईँहरू सबै दोषी हुन्छ, त्यो त दोषी हुने कुरो भएन। यदि त्यो हुने हो भने 200 वर्ष त नवीन घिमिरे बाँचोस्, मैले चाहिँ आत्महत्या गरेँ नवीन घिमिरेको कारणले भनेर भन्ने त्यहाँबाट अनुसन्धान सुरु गर्नु पऱ्यो। नेपालमा दैनिक 16 जना मान्छेले आत्महत्या गरिरहेको छ, 5800 प्लस मान्छेले वर्षमा आत्महत्या गर्छ। त्यो हरेक आत्महत्या पारस्परिक कारण, छोराले घरबाट निकालिदियो, हामीले त्यहाँ भनेको कुरो मैले अहिले बनाएँ होइन, छोराले घरबाट निकालिदियो, छोराले घरबाट निकालेर खान लाउनु दिएन, बाउले आत्महत्या गर्यो। त्यो छोरोले घरबाट निकालिदिएको गल्ती छ भने बाउलाई हेर्नुपर्ने होला, मानव चामल दिनुपर्ने होला, तर त्यो छोरो हत्याको दोषी हुँदैन, किन उसले आत्महत्या गर्नको लागि त बाउलाई इन्स्टिगेट गरेको छैन। आत्महत्याको लागि इन्स्टिगेट र एबेट गर्नको लागि आत्महत्या गर्ने मान्छे र इन्स्टिगेट एबेट गर्ने मान्छेको बिचमा डाइरेक्ट रिलेसन हुनुपर्छ। प्रत्यक्ष रूपमा उसले तपाईँलाई अमुक कार्य आत्महत्या गर्नको लागि चाहिँ गर भनेर चाहिँ मोटिभेट गरे हुनुपर्छ। र अपराध जगतमा कुनै पनि काम गर्नको लागि दोषी मनसाय, मेन्स रिया, एक्टस रियस, दोषी कार्य, दोषी मनसाय राखेर दोषी कार्य गरे हुनुपर्छ। र रबी लामिछाने लगायतका व्यक्तिहरूलाई यो क्रिया गर्नको लागि प्रतिफल के भन्ने कुरा आउँछ। कुनै प्रतिफल बिना कसैले अपराध गर्छ भने कि त्यो पागल हो कि त्यो महात्मा हो, either above the line or below the line. Average मान्छेले आफ्नो प्रतिफल कुनै हेर्छ, यहाँ प्रतिफल पनि फाइलबाट केही देखाउन सक्नुभएको छैन। र आत्महत्या त्यस कारणले गर्दाखेरिमा यो सबै कुरो मान्दा पनि उहाँले आफै दाबी गर्नुभएको छ यो कारणले आवश्यक भनेर श्रीमानले देख्ने ठाउँै भएन, उसले मागेन, अनि त्यो ठिक बेठिक भएर देख्ने हो, उसले मागेको छैन कागजमा, उसले त यो काम गर्नु बाँकी भयो भनेर थुनामा राख्ने समय पाउँ भनेको छ। त्यो काम कुनै पनि गर्नलाई त्यो व्यक्तिलाई थुनामा राख्नुपर्छ भन्ने आवश्यकता त उसले आफैले चाहिँ दाबी गर्न सकेको छैन। त्यस कारण न्याय भन्ने चिज कस्तो हो भने गरेर मात्रै पुग्दैन।
परेको जस्तो देखिनु नि पर्छ। अनुभूति गर्ने मानिसले अनुभूति गर्न सक्ने अवस्था नै हुनुपर्छ। यो राज्यलाई न्यायिक राज्यको रूपमा हामी विस्तार गरिरहेका छौँ कि भन्ने समष्टिगत रूपमा सबै कुराहरू चाहिँ हामीले राख्यौँ। राखिसकेपछि श्रीमानले चाहिँ सबै सुनिसकेपछि चाहिँ अब आदेश गर्ने क्रममा चाहिँ यही यो कुरो गर्न बाँकी भनेर चाहिँ म्याद थप 10 दिनको लागि म्याद थप लगाएको हुनाले 5 दिनको लागि आजदेखि लागू हुने गरी 5 दिनको लागि म्याद थप गरिएको छ भनेर भन्नुभयो। मैले बहसै क्रममा पनि न्यायालयको विकल्पको पनि कुरा गरेको थिएँ। हामीसित न्यायालयको पनि विकल्प छ, तर न्यायालयको विकल्प न्यायालय नै हो भनेको थिएँ। न्यायालयको विकल्प पनि न्यायालय नै हो, त्यस कारण तपाईँसित चाहिँ विकल्पै छैन जसले दिने बाहेक भन्ने कुराहरू पनि हामीले उठाएका थियौँ। हामीले उहाँको तर्फबाट प्रस्तुत हुने सिलसिलामा एक त अब कानुन व्यवसायको हैसियतले पक्षको तर्फबाट कुराहरू राख्ने कुरो छँदैछ। हामीले तथ्यपरक रूपमा एबिसिडी गरेरै एक्जाम्पलहरू दिएर डाइङ डिक्लेरेसनको कुरो पनि आयो। मरेको व्यक्तिको सम्बन्धमा डाइङ डिक्लेरेसन, मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो के हुन्छ भन्दाखेरि मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो चाहिँ एक प्रमाणमा लिन हुन्छ भनेर प्रमाणले भनेको छ, तर त्यो फाइनल एन्ड कन्क्लुसिभ प्रमाण होइन। सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट पनि गर्नुपर्छ। सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट नगरिकन फाइनल एन्ड कन्क्लुसिभ हुने हो भने मेजिस्ट्रेटले सर्टिफाई गर्छ, अर्को थर्ड पार्टी हुनैपर्छ। यदि यो प्रक्रियाबाट एकजनाले आत्महत्या गर्दाखेरि कसैलाई पोल्यो भने त्यो मान्छे थुनामा राख्ने अवस्था पऱ्यो भने यो फलानु मऱ्यो भनेर भन्दा पनि म शब्द प्रयोग नगरौँ।
होइन, हामी फरक हुन्छौँ। अहिले हामी कानुन व्यवसायीको भूमिकामा छौँ। हामीले अदालतमा के भन्यौँ, आएको डकुमेन्ट के थियो, त्यो आधारमा हामीले तपाईँहरूलाई जानकारी गराएको। यो प्रेस मिट होइन, यो प्रेस ब्रिफिङ हो। आज के भयो भनेको ब्रिफिङ गराएको तपाईँहरूलाई। हामीले हाम्रो धारणा होइन, भएको घटना तपाईँहरूलाई बताएको।
सर अन्तमा एकचोटि जस्तो हामीले के सुन्यौँ भने अस्मिता कार्कीको बयान लिने क्रममा उनले मेरो केही समय अगाडि प्रेम चाहिँ रहेको अहिले नभएको र दीपक बोरा र रवि लामिछानेले चाहिँ केही हुनसक्छ भनेपछि बयान दिएपछि यो अझ म्याद थपियो भन्ने कुरा पनि यो विषयमा भनिदिनुहोस् न।
होइन, त्यो होइन।
अस्मिता कार्की।
अस्मिताले प्रश्न के भनेकी छन् भने युवराज कँडेल र रवि लामिछानेलाई यहाँ हिरासतमा प्रहरीले समातिसकेपछि बल्ल मैले चिने, त्योभन्दा अगाडि चिनेकै छैन। त्यसपछि यो दुईजनाको स्मिता र शालिग्रामसँगको सम्बन्धमा कतै पनि जोडिँदै जोडिँदैन, किन शालिग्राम बितिसक्नुभयो।
जस्तो सिधा कुरामा जान्छु अनि तेरो बारेमा भनिदिन्छु भन्ने कुरा आएको थियो नि, त्यो कुरा सत्य रहेछ?
त्यो चाहिँ अस्मिताको दाईले शालिग्रामलाई भनेको चिज हो, त्यसको जानकारी रविलाई छैन।
ए।
सर, एउटा संवेदनशील प्रश्न सोध्न चाहेँ मैले।
तर शालिग्रामलाई के भयो भने ल अब यो त रवि कहाँ जाने भयो, अब मेरो सबै कुरा बाहिर ल्याइदिने भयो, अब मेरो बदनाम हो भनेपछि उहाँलाई त्यत्तिकै मनको भागले खायो।
सर, अब शालिग्राम पुडासैनीको प्रि डेथ भिडियो हेर्दा अलिकति उनी पेन र एक्सट्रिम सफरिङमा भएर उनले बकेका थिए ती कुराहरू, अथवा त्यसरी बक्थ्यो मान्छेले आत्महत्या गर्नु पूर्व?
तपाईँलाई म भन्छु, म दुईटा भिडियो क्लिप छ, एउटा 4 मिनट 27 सेकेन्डको, अर्को 8 मिनट 57-58 सेकेन्डको, दुईटा छ। त्यो दुईटा भिडियो खिचेको ड्युरेसन 2 घन्टाको फरक छ। पहिले एउटा खिच्यो, पज गरियो, 2 घन्टापछि एउटा 4 बजेर 1 मिनटमा खिचिएको छ, अर्को 6 बजेर 4 मिनटमा खिचिएको छ। त्यसले के देखिन्छ भन्दाखेरि भने उनी अब म नरहने भएँ, अब उनलाई मनको भागले खाएको थियो, यसले स्मिताको दाइले भनेअनुसारको कुराहरू बाहिर निकालिदिन सक्छ, रविले निकालिदिन्छ होला भनेर डर भयो। उनले रविसँग भेरिफाई पनि गरेनन्, किनभने त्यो जागिर छोडेर हिँड्दाखेरि उनले रविलाई ढाँटेर हिँडेका रहेछन्। दाइ म माउन्टेन टेलिभिजनमा मार्केटिङको काम गर्छु भनेर हिँडेको थिएँ, जबकि उनी ठ्याक्कै सिधा कुरा जनतासँग जस्तो कार्यक्रम माउन्टेनमा गर्न थाले। त्यसपछि उनले त्यो हिम्मत पनि गरेन। अब उनलाई मनको भागले खायो। अनि अब के गर्ने भन्दाखेरि पनि मैले अघि तपाईँलाई बताएको थिएँ, त्यो डिलुजनवाला मान्छे अर्कालाई आरोप लगाउँछ, डिप्रेसनवाला मान्छेले चाहिँ आफूलाई कायरको रूपमा म खत्तम भएँ, म बिग्रेँ भन्ने खालको गर्छ। त्यो डिलुजनवाला मान्छेले चाहिँ अब म रहिनँ भने तिमीहरू पनि कोही रहँदैन भनेर आरोप लगाएर प्रश्न गर्छ।
त्यसो भए ठ्याक्क अन्तिममा भनिदिनुहोस्, 5 दिनपछि रविको पक्षमा अथवा विपक्षमा फैसला आउनेछ र जनताहरू
यस होइन, हामीले मैले सुरुमै भने हामी न्यायिक प्रक्रियामा गइसकेका छौँ। यसको जुडिसियल एउटा प्रोसेस छ। प्रहरीले अघि नै वरिष्ठज्यूले भने जस्तो त्यो 3-4वटा अप्सनमा गर्छ, होइन भने अल्टिमेटली फेरि म्याथ थप्मा आउँछ। हामी फेरि यो म्याथ थप्ने अवस्था छैन, थुनामा राख्नुपर्ने अवस्था छैन भन्ने कुराको गर्छौँ। तर यो न्यायको लडाइँ हो। अन्तत हामी यो लडाइँमा चाहिँ आजको दिनको प्रमाणको आधारमा चाहिँ जित्छौँ भन्ने हामीलाई विश्वास छ।
अब जनतामा अलिकति आक्रोश छ, जनता अलिकति उत्तेजित भएको छ, वकिलले सार्वजनिक रूपमा अभिव्यक्ति नदिएर उनी त्यहाँबाट निस्के भनेर भनिरहँदा तपाईँले जनतालाई कसरी आश्वस्त गरिनुहुन्छ?
होइन, हामीले न्यायका लागि अदालतलाई विश्वास गर्नुपर्छ। आज हामीले सोचेको जस्तो आदेश आएन, अन्तत त्यस्तो हाम्रो पक्षमा आदेश आउँछ भन्ने कुरा विश्वास गर्नुपर्छ। त्यही कुरा तपाईँहरूले जनताको समक्ष पुर्याउनुहोस्।
हस्।